सबैलाई नमस्कार। हातेमालोटिभीबाट म पार्वती गोर्खाली। यतिखेर चाहिँ म गोर्खा नगरपालिका 10 छेपेटारमा छु। सीता कृषि तथा पशुपन्छी फर्ममा उहाँले चाहिँ च्याउ खेती विगत लामो समयदेखि च्याउ खेती गर्दै आउनुभएको छ र उहाँको च्याउ खेतीमा चाहिँ आगो लाएपछि चाहिँ उहाँले फेरि पनि केही सानोतिनो अवस्थामा पनि उहाँले केही च्याउ उत्पादन गर्नुभएको छ। त्यसैको बारेमा चाहिँ हामी आज तपाईँलाई देखाउन गइरहेका छौँ। हामीले यो च्याउ बनाउँदा पनि तपाईँलाई देखाएका थियौँ र अहिले चाहिँ कतिको निस्केको छ र यसले कतिको आम्दानी दिन्छ कि दिँदैन भन्ने कुराको बारेमा चाहिँ हामी उहाँसँगै सोध्छौँ। हजुर नमस्कार।
नमस्कार।
अहिले कति दिन भयो निस्केको?
यो निस्केको पुसको 5 गतेबाट सुरु भयो।
हजुर, यो लगानी चाहिँ कसरी गर्नुभयो हजुरले?
अब यो लगानी चाहिँ एउटा नेत्रहीन होइन त, नेत्रहीनको एउटा संस्थाले चाहिँ
हजुर, बाल पुनर्स्थापन केन्द्र गोर्खाबाट चाहिँ
सुरुवात गर्नुभयो उहाँहरूले। अब तालिम राख्ने भन्नुभयो, अनि मैले चाहिँ हुन्छ भनेर अब उहाँहरूले चाहिँ दृष्टिविहीनहरूलाई चाहिँ अब के अरे उहाँहरू चाहिँ 13 जना थिए, होइन 15 जना दृष्टिविहीन थियो, अरू चाहिँ अब उहाँहरूको सहयोगी थियो, गर्दा 20 जना लगायत 20 जनालाई तालिम दिएको।
जस दृष्टिविहीनहरूलाई,
अब उहाँहरूले बनाउनु भयो, तर त्यति राम्रो चाहिँ भएन, सफल भएन भन्यो भने सफल त भए पनि त्यस्तो राम्रो निकाल्न सकेको छैन, चिसोको मौसमले नै होला।
हजुर, जस उहाँहरूले बनाएको यो। हजुर
अब उहाँहरू मार्फतबाट पनि सहयोग आयो भन्नु पऱ्यो होइन र, आएर
हजुर, आज कति दिन भयो यो?
यो के अरे 22 दिनभित्रमा चाहिँ मैले 22 दिनको भित्रमा च्याउ निस्क्यो। 25 दिनभित्रमा चाहिँ मैले चाहिँ अलिअलि तरकारी खान सुरुमा चाहिँ निकाल्न सकेँ 1-2 किलो।
हजुर,
त्यहाँबाट चाहिँ अलिअलि अलिअलि गरेर टिप्दै बेच्दै
जस पहिला जुन तपाईँको आफ्नै च्याउ हाउस थियो, च्याउ घर थियो, त्यसमा चाहिँ योभन्दा बढी आम्दानी अझ राम्रो निस्केको थियो कि त्यसको बारेमा अलिकति भनिदिनु न।
हजुर त्यो राम्रो थियो, त्यो बेसरी राम्रो थियो। हाम्रो जान परिवारले मात्रै काम गरेको हो। अब हामीलाई त पुरा थाहा छ यसरी बनाउने भनेर। अब यो त भर्खर सिकेको मान्छेहरूले बनाउँदा नि यतिको नराम्रो भन्नु चाहिँ हुँदैन, राम्रै छ, राम्रै छ।
जस पहिलो प्रयास राम्रो छ, त्यही पनि दृष्टिविहीनहरूले गर्नुभएको उहाँहरूलाई चाहिँ।
त्यसमा चाहिँ राम्रो निस्केको थियो। यो पुरै चाहिँ स्टेप स्टेप 4 स्टेपमा निस्केको थियो, तल माथि गरेर एकदम राम्रोसँग निस्केको थियो। खास भन्नुपर्दा यस्तो भइसकेको थियो च्याउ, आगो लाग्दा चाहिँ यस्तो भइसकेको थियो मेरो, आगो लाग्दा यस्तो भइसकेको थियो।
हजुर, ए उहाँ त्यस्तो,
550 पोका चाहिँ यस्तो भइसकेको थियो। 3 दिन, यो त 3 दिनभित्र टिप्न मिल्छ नि त, 5 दिनभित्र त
ए टिप्ने बेलाको मुखमा आएको खेतीले गर्दा नै ऊ भयो।
सबै यस्तो भइसकेको थियो त्यो बेलामा चाहिँ च्याउ 550 पोका चाहिँ, अनि 250 पोका चाहिँ बिउ थियो, अनि बनाएर राखेको पकाएर राखेको पराल थियो, अब पाइप थियो, हजारी पाइप होइन, अब सबै त्यहाँ सामानहरू दडमहरू सबै थियो।
हजुर, अनि यो हाउस, यो च्याउ घर चाहिँ कसरी बनाउनु भयो तपाईँले?
यो त मैले अहिले तपाईँलाई भन्नुपर्दा किन होइन, लाज मानेर कहिले नै मान्छेलाई हुँदैन, लुकाएर कहिले पनि हुँदैन। मैले चाहिँ यो लघुवित्त ब्याङ्कबाट चाहिँ 2.5 लाख रुपियाँ निकालेर यो काम सुरु गरेँ अहिले।
ए, अनि यो घर च्याउ घर बनाउनु भयो, अनि त्यसपछि यो संस्थाको तालिमबाट चाहिँ च्याउ निकाल्न सफल हुनुभयो।
हजुर हजुर
अब आगामी दिनहरूमा चाहिँ के गर्छु जस्तो लाग्छ? दाइ त अब आँखा नदेख्ने मान्छेलाई त गाह्रो हुन्छ, यो काम त उहाँले पनि गर्नुहुन्छ।
अब मैले चाहिँ अब यत्रो यत्रो दुईवटा बनाउन सकेँ भने यसमा मेरो 2500 जान्छ, यो भित्र चाहिँ मेरो 2500 जान्छ,
हजुर, हामी यसो च्याउतिर नि हेरौँ न है।
2500 बल जान्छ। त्यस पछाडि चाहिँ मैले यत्रो चाहिँ दुईवटा बनाउन सक्यो भने मैले दुईजना कामदार मान्छे राख्न नि सक्छु कि, मिल्छ।
जब हामी जानु मिल्छ?
दुईजना कामदार राखेर उहाँहरूलाई पनि केही होस् न होइन गरेर काम गर्न चाहिँ खोजेको छु।
ए अब
अब अहिले यो काम गर्दै जाऊँ,
यो भनेपछि यिनीहरू चाहिँ अब टिप्ने चाहिँ कसरी?
टिप्ने चाहिँ हेर्नु, यो चाहिँ एकदम तयारी हो। यो अब टिप्ने बेला भए, यो चाहिँ बेच्ने बेला भइसक्यो।
ए यो चाहिँ यो बिस्तारै बिस्तारै सबैतिर निस्किने, कति स्टेप निस्क्यो यो?
भर्खर एक स्टेप निस्कियो, यो तल्लोपट्टि निस्केको छैन, यो बिचमा मात्रै निस्क्यो, माथि निस्केको छैन।
ए यो पहिलो स्टेप निस्क्यो, यिनीहरू निस्किने छ। हजुर, अहिले जाडोले गर्दा अलि ऊ पनि भयो, त्यो पनि भयो, सिकारुहरूले बनाएको यतिको निस्केको, कोहीले बनाउँदा त ननिस्किने सम्भव पनि हुन्थ्यो होइन।
हजुर यो चाहिँ टिप्ने बेला भइसक्यो।
जे होस् राम्रो छ भन्नुपर्छ।
यसमा चाहिँ लगभग 2.5 केजी आउँछ ल।
सरहरू पनि, ए सरहरू पनि आएर हेर्नुभयो?
आज रौन सर आउनुभएको थियो।
ए हेरेर जानुभयो उहाँले। जे होस्, नेपाल नेत्रहीन पुनर्स्थापन केन्द्र गोर्खाले चाहिँ दृष्टिविहीनहरूलाई चाहिँ च्याउ खेती, च्याउ व्यवसाय तालिम सिकाउनु भएको छ।
अब यसलाई नि टिपौँ है। ल हेर्नु, टिप्ने चाहिँ यो तरिकाले यसरी टिप्नुपर्छ।
त्यसकै बारेमा चाहिँ आज च्याउ निस्क्यो भएर हामीले देखाउँछ।
अब यो सानो सानो छोड्नुहुन्न, यो कुहिन्छ फेरि।
ए निस्केको जति सबै टिप्ने हो?
यो कन्ने च्याउ भन्छ। हामीले चाहिँ पहिला पत्तीले काट्थ्यौँ, चक्कुले काट्थ्यौँ, अनि किरा आयो, अनि किरा आएपछि यो थुत्नु थाल्यौँ।
ए किन अहिले चाहिँ हातले?
थुतेपछि चाहिँ राम्रो आउँछ कि।
ए
ल हेर्नु, यो यस्तो एक झुप्पा, ल तपाईँ लेख्नु त, एक झुप्पा हो यो। यो भनेको लगभग आधा किलो अलिक पुगेको छैन होला, 300 ग्राम चाहिँ छ।
ल हेर्नु, यो चाहिँ एक जुप्पा। ए 300 ग्राम।
त्यसरी।
सुरुमा चाहिँ यो निस्किँदाको सुरुको अवस्था यो, पहिला चाहिँ यो होइन, यो होइन, यो पहिला यो हाम्रो यस्तो भयो होइन, छुन नछौँ, अनि त्यसपछि यो अलिअलि निस्किन्छ, अनि त्यसपछि यो भएपछि बल्ल यो चाहिँ पुरा भएपछि चाहिँ टिप्ने बेला चाहिँ यो।
सुरुको अवस्था यो हुन्छ भुवा निस्क्यो।
ए भनेपछि एक
पछि यो सफा भयो नि त, हो यसरी लाने हो कि बेच्न लान।
हजुर, ए भनेपछि यो सबै केला र चटक्क यो पराल सराल थुतेर
सबै थुत्नुपर्छ। अनि म चाहिँ बिहान बेलुका जान्छु।
कसरी बजार व्यवस्थापन कसरी गर्नुभएको छ?
बिहान मैले त अहिले गाउँतिर पसलतिर आधा आधा केजी बनाउँछु, 100 रुपियाँमा दिँदै हिँडेको छु।
ए माग कतिको छ यसको?
ठिकै छ, गएको ठाउँमा चाहिँ नाइ भने होइन, अब अहिलेसम्म त गइरहेको छ। अब भन्दाखेरि मेरो पहिल्यैदेखि च्याउ खेती गरेर भएर उनको च्याउ त खानुपर्छ, उनले त पहिल्यैदेखि गरेको, अरूले त भर सिकेको हो भन्छ फेरि। मेरो चाहिँ अहिले
कहाँ कहाँबाट अहिलेसम्म कति सहयोगहरू पाउनुभयो? त्यो जुन घटना त घट्यो, अब त्यत्रो क्षति त भयो तपाईँको होइन, अहिलेसम्म कसरी उहरू गर्नुभयो, कहीँबाट सहयोग पाउनुभयो?
हजुर त्यो सहयोग त मुचुल्का सबै ठाउँमा उठाएर दियो।
हजुर,
त्यो घटना भएको अब सबै दिने ठाउँमा सबै ठाउँमा दियो। सहयोग भनेपछि अब वडाबाट नि छैन, एउटा सिफारिस दिनुभयो वडाले। अब कृषि ज्ञान केन्द्रमा मेरो अनुदानको फर्म भरेको थियो, 1 लाख रुपियाँ परेर सम्झौता गर्दा नि त्यो पनि दिनुभएको छैन। खै के कहाँ कसरी रोकियो त्यो थाहा छैन। अब ज्ञान केन्द्रमा शाखा ज्ञान केन्द्रमा भने नगरपालिकामा जानु भन्छ, नगरपालिका भने वडामा जानु भन्छ, त्यस्तो गरेर अब भइरहेको छ। त्यो दिनुहुन्छ दिनुहुन्छ, दिनुभयो भने झन् राम्रो भयो, दिनु भएन भने चाहिँ अब हामीले त्यहाँ के गर्नुपर्ने हो, अब मेयर मार्फत भए पनि होइन, उपमेयर मार्फत जाने हो कि वडा जानुपर्ने हो कि, त्यो गरेर पनि अब दिनुहुन्छ होला भन्ने आश चाहिँ लागेको छ।
दिन्छु भन्नुभएको छ।
अब मेयरले चाहिँ दिन्छु भनेर भन्नुभएको छ। अब च्याउ घरको लागि नआए पनि अरू परालहरूको के अरे काट्ने भाँडाहरूको त्यो क्षतिपूर्ति दिने कुरा चाहिँ गर्नुभएको। अब कहिले दिनुहुन्छ मेयर साहबले त्यो थाहा छैन होइन।
अनि कृषि ज्ञान केन्द्रतिर नि निवेदन हाल्नु भएको छ नि,
अब कृषि ज्ञान केन्द्रमा नि निवेदन हाले, कृषि ज्ञान केन्द्रलाई निवेदन हाल्दाखेरि एउटा तिरपाल दिनुभयो कालो प्लास्टिक, त्यो छाउनको लागि, त्यो मैले ल्याएर राखिछोडेको छु।
राखिरहनु भएको छ?
त्यो बनाएर अब टच हाल्न सक्यो भने बल्ल बनाउँला भन्ने सोचले त्यो बनाइराखेको छु।
कति भयो त्यो आगो लागि भयो अहिले?
आगो लागि भएको त चैतको 2 गते हो, 10 महिना भयो।
हजुर, सबैले उहाँको चाहिँ देखिहाल्नु भएको छ, एउटा च्याउ घरै आगो लागो भएको एउटा दृष्टिविहीन परिवारले, उहाँको श्रीमान दृष्टिविहीन हुनुहुन्छ, अहिले त ल्याउन सकेनौँ हामीले, हाम्रो अघिल्लो भिडियोमा पनि छ। उहाँले गरिरहेको व्यवसायमा चाहिँ आगो लागि भएर लगभग 15 लाखको क्षति भयो। उहाँहरू एकदम दुःखद घडीमा हुनुहुन्थ्यो। र त्यसकै अलावा पनि अहिले नेपाल नेत्रहीन पुनर्स्थापन केन्द्र गोर्खाले चाहिँ 20जना दृष्टिविहीनहरूलाई चाहिँ एउटा च्याउ खेती तालिम दिने योजना बनाएको थियो। त्यही अवसरमा उहाँकै घरमा उहाँबाटै तालिम दिन पाउँदा चाहिँ उहाँलाई केही भने पनि राहत र यही च्याउ खेती पहिलाको मुहार अलिक खुसी भयो कि भनेर हामी भन्न चाहन्छौँ। अहिले उहाँलाई पहिलाको झझल्को अलिकति भने पनि मेटिन्छ। त्यस्तै सबैले सहयोग गर्नुहोला। जति पनि उहाँले निवेदन पठाउनु भएको छ वडा कार्यालयदेखि लिएर गाउँपालिका, नगरपालिका र कृषि मन्त्रालयसम्म उहाँको निवेदन पुगेको छ। सबैले उहाँको ध्यान जाओस् र आगामी दिनमा चाहिँ फेरि पनि उहाँले पहिलाको जस्तै च्याउ उत्पादन गर्न सक्नुहोस् भन्ने हामी चाहिँ जति पनि निकायहरू हुनुहुन्छ, कृषि ज्ञान केन्द्र लगायत नगरपालिका, वडा सबैलाई उहाँको लगेको निवेदनको आधारमा चाहिँ उहाँलाई केही सहज होस् भन्न चाहन्छौँ। र पक्कै पनि एकचोटि तपाईँ यहाँ आइदिनुहोस्। गरिरहेको काममा चाहिँ आगामी दिनमा तपाईँले साथ सपोर्ट दिनुभयो भने अझै राम्रो गर्न चाहनुहुन्छ भन्ने आश गरेका छौँ। सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब म चाहिँ जति पनि भन्छु कि हाम्रो अब नेपाल अधिराज्य भरिको दाजुभाइ दिदीबहिनीहरूलाई विदेश जाने होइन कि स्वदेशमै बसेर केही गरौँ हामी। के अरे के भन्नुपर्छ भने हाम्रो देशमा कृषि प्रधान देश भन्छ होइन। जति पनि हामीले कृषि काम गऱ्यो भने हामीले हाम्रो यहीँ छ सुन फलाउन सकिन्छ हामीले स्वदेशमै बसेर होइन। के अरे म जस्तै दिदीबहिनीहरू होइन पुरुषको मात्रै भर नपरौँ, हामी पनि हामी महिला भएर पनि एकछिन सुत्ने समयमा दिउँसोमा थकाइ मार्ने समयमा पनि यो काम गर्न सकिन्छ। बिहान बेलुका बनाएर हामीले बेच्न पनि सकिन्छ। हामीलाई बच्चाहरूलाई पाकेट खर्च, टिफिन खर्च पुर्याउन सकिन्छ, नुन तेल पुर्याउन सकिन्छ होइन। उस्तै परे खाना खर्च पुर्याउन सकिन्छ। जस्तै नभए पनि बिहानमा 10 केजी डुलायो भने पनि त 2000 रुपियाँ आयो नि होइन।
हजुर,
2000 रुपियाँ आयो, 2000 भनेको एक बोरा सामान त आयो नि, एक महिनालाई त गयो नि। अर्को दिन बेच्न गयो भने एक कार्टुन तेल आयो नि।
एक महिना त धान्यो नि होइन र। त्यही तरिकाले दुई पैसा बचत गरौँ होइन। मैले पनि दृष्टिबिन श्रीमानलाई यही च्याउ खेतीबाट नै उपचार गरेर यहाँसम्म ल्याइपुर्यायो हो।
र त्यत्रो क्षति हुँदा पनि अझै पनि साहस गरिरहनु भएको छ।
क्षति हुँदा नि अझ नै म साहस गरिराखेको छु।
उहाँको साथ, उहाँको आत्मबललाई सबैले बढाइदिनु होला। सम्बन्धित निकायहरूकोमा चाहिँ ध्यान जाओस् भन्न चाहन्छौँ। नगरपालिका कृषि ज्ञान केन्द्रमा उहाँहरूको निवेदन पेस गर्नुभएको छ र उहाँलाई चाहिँ छिटोभन्दा छिटो उहाँको काम सफलता होस् भनेर पनि हामी यसै भिडियो मार्फत चाहन्छौँ। र अब तपाईँ चाहिँ त्यो जुन जुन ठाउँमा निवेदन हाल्नु भएको छ एकचोटि चाहिँ पुग्नु होला होइन, जानु पनि पर्छ।
हजुर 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 हजुर।
सरहरूले गर्छु भन्दा भन्दै अब बिस्तारै बिस्तारै अझ तपाईँलाई पहिलाको दिनहरूभन्दा अहिले त अलिक मुहारमा खुसी आएको छ यो च्याउहरू भयो भएर नि।
अहिले खुसी आहा मलाई। अहिले दाइलाई अलिअलि दबाई खुवाउने पैसा नि पुगे होइन।
हजुर
अब मैले पहिला पनि भन्नुपर्दा च्याउ खेतीबाटै मैले प्लस टू क्लियर गराएँ दुईवटा छोरालाई होइन।
हजुर,
यही च्याउ खेतीबाट नै प्लस टू क्लियर गरे हो। त्यत्रो दाइलाई अपरेसन गर्ने पनि यहीबाट नै मैले काम गरेको हो।
व्यवसाय नै यसलाई चलाउनु।
व्यवसाय नै यही काम गरिरहेको थिएँ योभन्दा पहिला पनि होइन। अझै पनि म यो गर्दैछु होइन। मेरो सास छन्जेलसम्म यो काम चाहिँ म छोड्ने छैन भन्ने सोचेको छु होइन। मेरो छोराहरूलाई पनि यही सिकाइराखेको छु होइन। मेरो श्रीमान दृष्टिबिन भए पनि उहाँले बनाउनुहुन्छ। जहाँ हामीले पराल पकाएर राखिदिन सक्यो भने उहाँले बनाइरहनुहुन्छ, उहाँ हातको काम गर्नुहुन्छ आँखा नदेखे पनि होइन। अब अरू त गर्न सक्नुहुन्न, हातको काम चाहिँ गर्नुहुन्छ, उहीँ राखिदिनु पर्छ उहाँलाई चाहिँ पराल पकाएर। अब बस्ने बिस्तारहरू लगाएर राखिदिनु पायो भने बिउ तयार गरेर राखिदियो भने बल बनाउन सक्नुहुन्छ। उहाँले पनि सहयोग गर्नुभयो। उहाँलाई पनि अलिकति हौसला मिलाएर दृष्टिबिन भएर उहाँ एकदम चिन्ता परेर झन् बस्नुहुन्थ्यो। अहिले त यो देखेपछि त यो च्याउ निकालिदिन्छु, उहाँले हेर्नुहुन्छ, मसार्नुहुन्छ होइन, अनि खुसी हुनुहुन्छ।
ए
किनभने हामी आत्मबल चाहिँ बढाउनु पर्छ। तर मेरो त्यो त्यत्रो क्षति भयो भनेर म रोएर बस्ने होइन कि मैले केही न केही गर्नुपर्छ भनेर चाहिँ एउटा हौसला निकालेर यति काम गर्दैछु, अझ म गर्छु पनि भन्दैछु होइन। अब
जस नेपाल नेत्रहीन पुनर्स्थापन केन्द्रलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद, किनभने उहाँले च्याउ तालिम दिएर 20जना डिस्ट्रिब्युटरहरू गइसक्नुभयो।
हजुर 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 हजुर
उहाँहरूले पनि गर्नुभएको छ काम।
गर्नुभएको छ उहाँहरूले नि। मैले सबैजना च्याउको बिउ एकै एकै केजी पठाइदिएको थिएँ, सबैले निकाल्यो भनेर मलाई फोन गर्नुभयो, खुसी लागेको छु। अब
अनि संस्थाको यो जुन तालिम दिनुभयो उहाँहरू पनि आएर हेर्नुभयो, काम सुरु गर्नुभएको छ अरे उहाँहरूले।
हेर्नु उहाँहरूले काम सुरु गर्नुभयो, उहाँहरूले बिउ पनि मगाउनु भएको मसँग दिने हो।
हजुर, सबैले यो भिडियो चाहिँ कहाँ कहाँबाट हेर्नुहुन्छ धेरैले सेयर गरिदिनु होला, उहाँको मनोबल पनि बढाइदिनु होला। र जसले उहाँलाई सहयोग गर्छु भनेर हौसला दिनुभएको थियो, उहाँले विभिन्न ठाउँमा आगो लागि भएपछि निवेदन पेस गर्नुभएको छ, सबैले समाधान गरिदिनु होला पनि भन्न चाहन्छौँ। र सबैजना चाहिँ एकचोटि गोर्खा नगरपालिका 10 छेपेटार यो टोला के हो
यो साझा फेदी भन्छ, यो फेदी साझा भन्छ।
फेदी साझा भन्ने ठाउँमा चाहिँ आएर तपाईँले एकचोटि यो च्याउको बारेमा चाहिँ हेरेर जान सक्नुहुन्छ र सके जति चाहिँ सहयोग गर्नुहोला। उहाँहरूको भनिहाल्नुभयो, उहाँको आय आर्जन आम्दानी सबै स्रोतै यही हो, यही नै नहस तहस नहस भएर अहिले फेरि सुरुको स्टेज गर्दै हुनुहुन्छ। उहाँ असाध्यै खुसी हुनुहुन्छ र तपाईँहरूले दिने साथ सपोर्ट र तपाईँहरूले जति पनि ठाउँमा उहाँले निवेदन पेस गर्नुभएको छ छिटोभन्दा छिटो उहाँको काम पुरा होस् भन्न चाहन्छु। हस्, नमस्कार।